तपाईँको समकालीन या पछिल्लो पुस्ताले जसले भए पनि गाएको गीतहरू हुन्छ नि, तपाईँले अहिलेसम्म सुन्नुभएको गीतहरूमा यो गीत चाहिँ मैले गाउनु पाएको भए हुन्थ्यो कि भन्ने कुनै त्यस्तो गीतप्रति तपाईँलाई एउटा लोभ जागेको गीत कुनै छ?
लोभ त हुनुपर्छ। लोभ भन्नाले दुईवटा लोभ हुन्छ कि, एउटा लोभी लोभ, एउटा चाहिँ लोभ यो गर्नु पाएको भए, त्यो चाहिँ उद्देश्य जस्तो पनि हो।
भए।
मलाई चाहिँ तारादेवी दिजूले गाउनुभएको सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन भन्ने गीत चाहिँ यसो सोध्छु, यतिका धेरै मान्छेहरूलाई मैले माया गरिरहेको हुन्छु, खालि धोका मात्रै पाउँछु।
ए।
आम त्यो गरिब भनेर मैले भन्नु खोजेन, जसले अलिअलि हुन्छ उनीहरूलाई पैसा पनि दिइरहेको हुन्छु, प्रड्युस गरेर हुन्छु। कतिपय अवस्थामा उनीहरू खुसी रहेको देख्दिनँ म प्रति, सायद उहाँहरूको निष्ठुरपना हो या स्वार्थीपना हो होइन, या मेरो मैले दिएको मायालाई इजी सम्झेर हो। अनि यो गीतले चाहिँ बिट मारिरहेको हुन्छ, जहिले पनि मिट गरिरहेको हुन्छ कि सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन भन्ने गीत चाहिँ यो चाहिँ मैले गाउनु पाएँ भने अझ त्यसलाई तारादेवी दिजूको त अब त्यो त नहुँदो त्यो सङ्गीतले नपाउने चिज पाएका छौँ, तर मैले यो गाउनु पाएँ भने चाहिँ यो गीतमा चाहिँ लोभ छ मलाई।
तपाईँलाई काम गर्नु मन लागेको, मन परेको सङ्गीतकार तर अहिलेसम्म काम गर्न नपाउनु भएको, छुटेको या चाहिँ देहावसान पनि भइसक्यो?
त्यसमा चाहिँ फेरि म भाग्यमानी छु, सबैसँग काम गरेको छु मैले। अमर गुरुङ दाईसँग सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रगानमा काम गर्ने मौका मिल्यो। उहाँको छोरा किशोर गुरुङ दाईसँगले त मसँग मात्रै काम गर्नुभयो होला। मैले जो जोसँग शिवशङ्कर दाईसँग, लिजेन्डरी गोपाल योन्जन, सबैसँग, चन्दन लम्जन, रञ्जित गजमेर दाई, शम्भुजित बास्कोटा, अहिलेका नयाँ म मात्रै यस्तो मान्छे छु कि नयाँ एकदमै कोर मान्छेसँग पनि काम गर्छु म। त्यो मजा पनि लाग्छ, उहाँहरूले बिचरा सम्झाउनुहुन्छ, प्लिज दाई ल न भन्नुहुन्छ। अनि सायद मेरो नामसँग जोडिँदा पनि उहाँ मलाई लाग्छ उहाँको लागि राम्रै हुन्छ भन् ठानेर पनि काम गरिदिन्छु। कति चाहिँ अब लिजेन्डरीहरूको काम गऱ्यो, नयाँहरूसँग बा नयाँ चिज आउँछ कि भनेर पनि काम गरिन्छ। अब त्यस्तो मलाई चाहिँ यो यसको काम गरिनँ भन्ने चाहिँ छैन। मैले हजुर अहिले कालीप्रसाद बास्कोटाजीसँग पनि काम गरेको छु, महिला सङ्गीतकार रेखा पौडेलसँग पनि काम गरेको छु।
सङ्गीतकारमा चाहिँ।
मतलब मैले हरेक मान्छेसँग काम गरेको छु। मैले मेरो एउटा गीत अझै आउँदैछ, अहिले त यो हाइडलीसँग त गाउँ आएको बाटोको गाना आउँदैछ। अर्को चाहिँ मैले यो श्रीलङ्कनको म्युजिक रोजिब भन्नेसँग हामीले तिनवटा श्रीलङ्का र बङ्गाली र नेपाली भाषाको गीत एउटा तिनवटा भाषा कोलाबोरेसन गरेका छौँ।
ए
मलाई लाग्छ यसले एउटा अर्को उचाइ देला। त्यस्तो प्रकार उहाँहरूसँग पनि काम गरेको छु। इन्डियन म्युजिक पापनसँग काम गरेको छु। त्यो चाहिँ उहाँहरूले एटी भन्ने मुभी हो, त्यो बङ्गाली मुभी हो, सर्च गर्नु भने एटी, तर नेपाली भाषामा डब गरेको नेपाली भाषा गीत मैले गीत गाएको छु।
ए
पापन भनेको अब त्यहाँको धेरै ठुलो सङ्गीतकार हो, हजुर, उहाँको सङ्गीतमा काम गरेको छु।
पापन त हो।
अब भोजपुरीहरू गीत गाएको छु। त्यो कारणले योसँग चाहिँ छुटेको छ भन्ने छैन। म त्यसमा चाहिँ ठुलो म गर्वका साथ भन्छु, म भाग्यमान छु, सबैसँग काम गरेको छु।